नमस्कार भन्न चाहन्छु। एकदम धेरै धन्यवाद। मैले अहिले यहाँ सोचिरहँदा पनि त्यही सम्झिरहेको थिएँ र अघि आउँदा पनि साथीहरूसँग साथीसँग कुरा गर्दै आएको थिएँ। हिंसा कहाँनिर हुन्छ, कसरी हुन्छ भन्ने कुरा अपाङ्गताको हेऱ्यौँ भने त पहिलो कुरा त हेराइमै हिंसा हुन्छ कि हाम्रो अपाङ्गता भएका महिलाहरू, समग्र व्यक्तिहरू पहिला त उनीहरू काममा जान, काम खोज्न जाने कुराबाट सुरुवात हुन्छ कि। म आफ्नै अनुभव भनौँ भने आजभन्दा 10-12 वर्ष अगाडि म एज अ रिहेबिलिटेसन थेरापिस्ट, मैले रिहेबिलिटेसन थेरापीको चाहिँ भ्याकेन्सी खुलेको ठाउँमा फर्म भरेँ, म सिलेक्ट भएँ। सिलेक्ट भइसकेपछि लिखित अनलाइनबाट थियो, दिएँ, इन्टरभ्यूको लागि बोलाइयो। इन्टरभ्यूको लागि पाल्पाको मिसन हस्पिटलमा बोलाइसकेपछि म गएँ, 4जना डक्टर हुनुहुन्थ्यो भित्र। त्यति बेला मैले मेरो अपाङ्गता परिचयपत्र पनि हालेको थिएँ, बायोडाटा सबै कुरा राखेको थिएँ। जाने बित्तिकै मलाई हेराइमै कसरी हिंसा भयो भने ढोकाबाट म भित्र छिर्दाखेरि त म त्यहाँबाट यहाँ आउँदा यहाँबाट हेर्नुभयो होला, हिँड्नमा अलिकति कठिनाइ छ नि। उहाँहरूले मलाई हेर्दाखेरि नै थाहा भइहाल्यो कि म सिलेक्ट हुन्न भन्ने कुरा कि, किनभने त्यो हेराइबाटै सुरुवाती हुन्छ। उहाँहरूले इन्टरभ्यू लिँदा नै मेरो असक्षमतातिरबाट उहाँहरू जानुभयो कि मात्रै मेरो खुट्टामा हो नि त समस्या, मसँग के क्यापासिटी छ, म के गर्न सक्छु, उसले कुन खालको क्वालिटीयुक्त काम गरेर रिजल्ट ल्याउन सक्छ भन्ने कुरा हेरिएन त्यहाँ। उहाँहरूले चाहिँ तपाईँ सक्नुहुन्न, तपाईँको यो त्यो त्यो नेगेटिभिटी मात्रै, विकनेस मात्रै कोट्याउनु भयो कि। मेरो भोगाइ, आफ्नै भोगाइको कुरा धेरै साथीहरूले सेयर गर्ने कुरै त्यही हो। उहाँहरू हाम्रो साथीहरू पढेको छन्, महिला पुरुष दुवैजना, हाम्रो त अपाङ्गता भएको महिला मात्रै कुरा होइन, म पुरुष साथीहरूको पनि कुरा गर्छु। उहाँहरूले पढ्नु भएको छ, योग्यता छ, राम्रो क्वालिफिकेसन लिएर आउनु भएको छ, राम्रो नम्बर लिएर आउनु भएको छ, तर काम गर्न जाने बेलामा, काम खोज्न जाने बेलामा कामै नदिने एउटा फर्स्ट हिंसा त्यहाँबाट सुरु हुन्छ। त्यसपछि काम पाइयो, काम पाइसकेपछि अपाङ्गता मैत्री कार्यस्थल हुँदैन भनेको उसलाई बस्ने ठाउँ सबै अनुकूल नहुन सक्छ नि त। अहिले यहाँनिर के कुरा हेऱ्यो भने हामीसँग त छुट्टा छुट्टै कुर्सी छ, मलाई अप्ठ्यारो भएन, तर कतिपय अवस्थामा कर्नरमा बस्नुपर्ने अवस्था हुन्छ कि, किनभने जुरुक्क उठ्दा खुट्टा मिलाउनु पर्ने हुन्छ नि त, कतिको डिभाइसहरू प्रयोग गर्ने हुन्छ, हिँड्ने कुरा, बाहिर निस्कने कुराहरू हुन्छ। अनि त्यो अवस्था हेरेर उसलाई अलिकति थोरै मात्रै के त्यहाँ एक्स्ट्रा खर्च हुने केही होइन, तर काम चाहिँ सबैको यही छ, तैँले यहीँ गर भन्ने कुराले चाहिँ उनीहरूलाई गाह्रो हुन्छ। त्यही माथि फ्लोर माथिल्लो माथिल्लो तलामा जानुपर्ने हुन्छ नि त, दोस्रो तेस्रो तलामा जान शारीरिक रूपमा अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई त गाह्रो हुन्छ। अनि उहाँहरू चाहिँ दोस्रो तेस्रो तलामा जानलाई चाहिँ कार्यस्थल मात्रै ग्राउन्ड फ्लोरमा, अफिस ग्राउन्ड फ्लोरदेखि टप फ्लोरसम्म छ भने तल सारिँदाखेरि उहाँले दिने सुविधा, उहाँले गर्न सक्ने काम त्यसलाई हेरिँदैन, तल चाहिँ नसारिदिने। अनि कार्यस्थल यस्तै छ, सके गर नसके नगर, किन सिलेक्ट त उनीहरू बाध्यकारी। कहिलेकाहीँ के हुन्छ भने कोटाको आधारले अथवा उसको क्वालिफिकेसनको आधारले उसले ल्याएको अन्तर्वार्ताको नम्बर सबै कुरा, लिखित अन्तर्वार्ताको सबैको कारणले चाहिँ बाध्यकारी भएर नाम निकालिदिएको हुन्छ। बाध्यकारी भएर नाम निकालिदिइसकेपछि कार्यस्थल गतिलो नभइसकेपछि त छोड्नु पऱ्यो नि त फेरि, अनि काम गर्न नपाएको अवस्था हुन्छ। अनि काम उसले पाएको छ भने दुई तरिकाले प्रमाणित गर्नुपर्ने हुन्छ कि हामीले काम गर्न पाइसकेपछि एउटा त रिजल्ट अरूले बराबर गर्नुपर्ने भयो, त्यही माथि अपाङ्गता भएको कारणले समय ढिलो हुन्छ, त्यसलाई टाइम म्यानेजमेन्ट गर्ने कुरा एउटा अलिकति छिटो जानु पऱ्यो, अरू एक्स्ट्रा क्वालिटी देखाउनु पऱ्यो। एक्स्ट्रा क्वालिटी नदेखाएसम्म सपोज सरी माफ गर्नु होला सर, हामी दुईजना सँगै काम गरिरहेछौँ, सरले र मैले बराबरी डाटा इन्ट्री गर्नु छ, सरले पनि 50 मैले पनि 50 गर्नु छ भने त्यसलाई रिजल्ट देखिँदैन कि समग्रमा हेर्दा बराबरी गरेछ भने, तर मैले 51 गरेँ भने बल्ल मेरो कामको रिजल्ट देख्छ कि त्यो अफिसले अथवा समुदायले। भनेपछि हामीलाई बराबरी गरेको कामको पनि इन्ट्री नगर्ने, किनभने एक्स्ट्रा गर्नुपर्ने बाध्यता, अनि बल्ल हामी सिलेक्ट हुन्छौँ। उनीहरू एक्स्ट्रा गऱ्यो भने बल्ल क्वालिफिकेसन हुन्छ। बराबरी गर्दाखेरि त उहाँले र मैले बराबर गरेका छौँ भने बराबरी गर्दा मलाई सिलेक्ट गरे हुने नि, त्यो चाहिँ गर्दैन। त्यस्तो भयो भने मैले एक्स्ट्रा देखाउनु पर्ने, अपाङ्गता भएको व्यक्तिले चाहिँ एक्स्ट्रा देखाउनु पर्ने बाध्यता कामकै क्षेत्रमा चाहिँ त्यो छ। अनि काम पाइसके पछाडि सहयोग गरे जस्तै काम पायो, सबै कुरा नर्मली तरिकाले पाइयो काम, अनि सहयोग गर्ने तरिकाले के।